हेर्नुहोस् है,
अब कुलमानहरू होइन, अब चाहिँ तपाईँको बालेनहरू पनि होइन एक ठाउँमा आएदेखि हाम्रो हर्क साम्पाङजीसँगै चाहिँ भएदेखि भन्ने चाहिँ जनचाहना चाहिँ हो होइन।
भएदेखि देशलाई कायापलट बनाउन सकिन्छ भन्ने जनताको चाहना भावना छ। तर के मिल्दैन उहाँहरूमा?
एकदम एकदम
सिद्धान्त मिल्दैन, विचार मिल्दैन। रवि लामिछानेको पार्टीलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
हजुर हजुर। रवि लामिछानेको पार्टी भनेको तपाईँको
राष्ट्रपालाई काम गर्ने हो कि अथवा गाउँ गर्ने पार्टी हो?
त्यो पार्टी भनेको मेरो विचारमा अहिलेसम्म खासै उहाँको भिजन देखिँदैन।
देख्दै रोड
लगभग पुग्ने बेला भयो होला मनिष सर।
ल है, यस्तो छ है साथीहरू, सचिनुपर्छ भन्ने कुरा
हजुर, सचिएर जानुपर्छ भन्ने मलाई लाग्छ होइन। कतिपय उहाँको पनि कमी कमजोरी हुनसक्छ मान्छेमा।
ठ्याक्कै भनिदिनुहोस् न आज त्यो।
मैले देखेको उहाँले एउटा स्ट्याटस के लेख्नु भएको छ भने पार्टी खोलिसके पछाडि म कसैले बोलाउँदिनँ, आफै आउनुपर्छ अब चाहिँ के अरे भन्ने खालको होइन, जुन कुरा गर्नुभएको छ त्यो चाहिँ अलिकति नगरेको भए हुन्थ्यो होइन।
सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट चाहिँ सम्पूर्ण श्रमदाताहरू चाहिँ यसरी पर कमिला जस्तै लाइनको ताती लागेर चाहिँ नि यति बेला काम गर्ने स्थानतर्फ चाहिँ नि यति बेला अगाडि बढिराख्नु भएको छ। माथि देख्न सक्नुहुन्छ।
बाबु तपाईँहरू दुईजनाले बोक्नु न एक कार्टुन, एक कार्टुन, एक कार्टुन।
ल साथीहरू, यति बेला ल हेर्नुहोस् है,
उयो पर पानी त्यत्रो पर कार्टुनमा छ। उहाँले यसरी दुईजनाले लानु भएपछि भइहाल्यो त।
यहाँबाट चाहिँ नि यसरी अगाडि लागिराख्नु भएको छ। खाजाको व्यवस्थापन, खानाको व्यवस्थापन यहाँ गरिएको छ आज। ल है, बोसो पगाल्नु है अलिअलि। यो उकालो नै त बोसो त अलिअलि होइन, निकै पगालिएला जस्तो छ साथीहरू। साँच्चीकै एक्सर्साइज हुने बाटो चाहिँ यो रहेछ है। है दिदी, ल गजब भयो। पसिना त कति बग्दैछ छ, भन्नै नपर्ने यहाँ। ल ल आउँदै हुनुहुन्छ तलदेखि कोही? ल आहा, थाक्नु भयो जस्तो छ अब चाहिँ। एकछिन एकछिन बिसाउनु परेको छ। बोसो त आज त निकै पग्लिएला जस्तो छ मेरो पनि। आज त फेरि लुगालाई फेरि त्यस्तै छ है। हेत्तेरिका। ल साथीहरू, आमामामा, यो उकालो त साँच्चै गाह्रो नभनौँ, रमाइलो भइरहेछ है। ल ल यति बेला यसरी सबैजना, यो निकै नै उकालो छ। अम्बिका दिदी पनि हो। ल फाइनली एउटा चौतारामा आइपुग्यौँ। यहाँ आउन त्यति सजिलो थिएन साथीहरू। हेर्नुहोस् त, बगुवालाई हामी कहाँ छोडिया छौँ। बगुवा त निकै तल छ। ल ल अब नात्यौँ है। अब पाइप भएको ठाउँमा ठ्याक्कै हामी अब भने चाहिँ पुग्नै पुग्नै लाग्यौँ। है तेरिका, बोसो अलिअलि पग्लिँदैछ।
एकदम स्वास्थ्यले एकदम राम्रो हुँदैछ।
ल ल ल,
घरमा बसेको भए त भुत्रै पसिना आउँथ्यो, खालि मोबाइल हेरेर आँखा मात्रै बिगारिन्थ्यो।
बिगारिन्थ्यो है।
यसरी आउनु पऱ्यो।
अवश्य अवश्य अवश्य। ल आमा हो, चान्चुने उकालो चाहिँ थिएन साथीहरू यो। बल्ल अलिकति सजिलो ठाउँमा, पाइप भएको ठाउँमा अब भने चाहिँ हामी पुग्न लागेका छौँ साथीहरू। तर धेरैजनालाई साह्रो परिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल ल रुनु चाहिँ नरुनु है। ल ल साथीहरू, ल फाइनली साथीहरू हामीले पाइपलाई यति बेला भेटिसकेका छौँ। ओहो ल ल सुरु भइसक्यो। ल ल ल साथीहरू, यता अगाडि कति टोली अगाडि टन्नै टन्नै छ है, टन्नै छ, टन्नै छन्। माटो निकै चाम्रो भइसकेको छ क्या हो? ओहो ल अब त चाम्रो होला जस्तो भइसकेछ साथीहरू। यो माटो चाहिँ फेरि तल फाल्नु न उहाँहरूले माथि फाल्नुहुन्छ, किन यसैले फेरि यो पाइपलाई पुर्नको लागि सजिलो होस् बन्नको लागि चाहिँ नि हो। फाइनली यति बेला हामी यो पाइप भएको स्थानमा आइपुगिसकेका छौँ साथीहरू। ल पख्नुहोस् है। ल ल धमाधम भइसक्यो। ए यता टोली अगाडि पनि गइसक्नुभयो। ल ल साथीहरू यति बेला ल अप्ठ्यारो रहेछ त यहाँ त है। ल अँ वाल मात्रै लाउनु पर्ने देखियो साथीहरू। ल टिम यति बेला टोली खडा भइसक्नु भएको छ। ल ल साथीहरू यति बेला यहाँ हेर्नुहोस् है, सुरु भइसक्यो है। यहाँसम्म आइपुग्न साँच्चीकै फलमकै चिउरा पचाउनु जस्तै भएको थियो, बल्ल आइपुग्यो है। ल यसरी उहाँहरूले चाहिँ नि यो खाल्टो खनिसक्नु भएको छ। यहाँ
मेरो एउटा झम्पल थियो, कसले ल्याउनु भएको छ?
तपाईँहरूले देखिरहनु भएको छ। यता सकिसक्यो हो, यता सकियो हो। ए हे ए ओहो। ल साथीहरू यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल पाइपलाई यति बेला यहाँ जमिनमा चाहिँ नि गाड्न थालिसकिएको छ, हेर्नुहोस् है साथीहरू यहाँ। ओहो ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल यति बेला यहाँ जेनजी समूहहरूलाई देख्दैछौँ। यहाँनिर पानीको व्यवस्थापन तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ हो। ल ल
हामी लगभग बरा क्षेत्रबाट निकै आएका छौँ, तपाईँको लगभग 40-50 जना जति होला हौ।
आम्मामा, पहिलोचोटि त होइन नि दाजु,
होइन, म त धेरै भइसक्यो तपाईँको चाहिँ के अरे होइन, उता वृक्षारोपणतिर पनि गइयो होइन।
धेरै भइसक्यो है। हजुर
होइन, अब हाम्रो मेयर साहब हर्क साम्पाङ चाहिँ अब मेरो पुरानै साथी पनि हो होइन।
ए
हामी अलिकति वैचारिक रूपले हामी एकदमै निकट छौँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि अब उहाँले चलाउनु भएको अभियान चाहिँ ठिक छ भन्ने लाग्छ होइन।
हजुर।
त्यही कारणले पनि अब अहिले अब यो जुन श्रमदानको जुन अभियान छ यो पनि अब ठिकै छ होइन। अब यो त झन् सर एउटा खानेपानी जस्तो एउटा महत्त्वपूर्ण कुरा हो होइन। त्यसले गर्दाखेरि होइन अब यहाँ केही योगदान दिनुपर्छ होइन भन्ने हिसाबले बरा क्षेत्रबाट पनि आएको छौँ। ठिकै छ होइन त्यो।
तपाईँले भन्नुभयो यो खानेपानी जस्तो यो एकदमै जीवनमा नभई नहुने चिज, खानेपानीको लागि हामीले नि केही दिउँ भन्ने।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर हजुर,
तर कतिपयले त छोटो दिमाग लाएर ए त्यो त धरान जाने पानी हो, तपाईँहरू किन जानुभयो त, उहाँहरू यहाँ आउने होइन भन्ने जस्तो तर्कहरू पनि गरिराखेका हुन्छन्।
होइन
यो मुनासिब छैन।
त्यस्तो होइन, त्यस्तो होइन।
यो
तपाईँको चाहिँ के अरे होइन, अब पानी भनेको एउटा जीवन हो होइन। पिउने पानी भएन भने अब कसरी एउटा होइन यो प्राणी, हामी जुनै पनि प्राणीहरू कसरी बाँच्ने होइन, पानी बिना त हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि पानी जस्तो महत्त्वपूर्ण कुरामा होइन अहिलेसम्मको सत्ताधारी अबहरूले व्यवस्था गरेको देखियो होइन। अब अरे हाम्रो मेयर साहब अब हर्क साम्पाङ आइसके पछाडि चाहिँ अब उहाँले जुन एउटा अभियान चलाउनु हो होइन खानेपानीको लागि, यो चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा हो होइन, राम्रो कुरा हो। अब ठिक छ, अब यो धराने जनताको लागि विशेष गरेर अब यो उहाँले चलाउनु भएको अभियान ठिक छ, राम्रो छ भनेर हामीले पनि यसो सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सोचले बरा क्षेत्रबाट पनि होइन श्रमदानमा आइरहेका छौँ।
संस्थागत आउनुभयो कि अथवा टोल?
अहिलेसम्म तपाईँको खासै अब त्यस्तो टिमवर्क चाहिँ बनिसकेको स्थिति छैन। उहाँकै चाहिँ के अरे अब अहिले पार्टी पनि उहाँले दर्ता गरिसक्नु भएको छ होइन।
हो हो, लगभग लगभग तपाईँहरूको यो पार्टीप्रति आस्था राख्ने समूहहरू नै आज यहाँ श्रमदानमा आएको भनेर झन्डै झन्डै भन्न सकिन्छ।
हजुर, हो हो हो, एकदमै तपाईँको स्वाभाविक रूपमा अब यो एउटा बहुदलीय व्यवस्थामा स्वतन्त्रै नै चाहिँ कुनै पनि व्यक्ति एकात हुन सक्छन्, तर अधिकांश तपाईँको चाहिँ अरू जो विगतका जो पार्टी ठुला पार्टीहरू थिए होइन, उनीहरूसँगै आबद्ध भएका साथीहरू नै हुनुहुन्छ। अनि उहाँहरू नै अहिले अब ती पुराना पार्टीहरूलाई चाहिँ खासै होइन अब केही नगरेको देखेपछि यतातिर हाम्रो अब हर्क साम्पाङजीले चाहिँ
हजुर, खोल्नु भएको पार्टीतिर आस्था राखिरहेका छन् है।
एकदमै एकदमै तपाईँको चाहिँ आस्था चाहिँ राखिरहेका छन् होइन।
पुराना पार्टीहरूको त जेनजी आइसकेपछि त उदाङ्गै बनाइदिए नि त होइन,
होइन त्यो जेनजीहरूले तपाईँको त्यत्तिकै अब आन्दोलित भएको होइन, त्यत्तिकै अब शहादत उनीहरूले प्राप्त गरेको होइन।
तब त गरे होइनन्।
ती पुराना तपाईँको सत्ताधारीहरूले चाहिँ गलत काम गरेकै कारणले गर्दाखेरि, जनविरोधी काम गरेकै कारणले गर्दाखेरि, जनअपेक्षा अनुसार काम नगरेकै कारणले गर्दाखेरि तपाईँको त्यो आन्दोलन भएको हो। अब ती पार्टीहरू अब सिद्धिन्छ नै भन्ने लाग्छ होइन।
तर अहिले त एकीकृत हुँदैछन् नि त। माओवादी रहेन अब, हेर्नुहोस् त सब।
आफ्नो तपाईँको आफ्नो अस्तित्व जोगाउनको लागि उनीहरू एउटा एक ठाउँमा उभिँदैछन् होइन, एक ठाउँमा आउँदैछन् होइन, तर टिक्दैन तपाईँको जति नै एकता भए पनि जनताले बुझिसकेको छ, अब बुझ्छन्, टिक्दैन तपाईँको चाहिँ के अरे।
तर टिक्लान्? त्यो गर्दा पनि टिक्दैनन्। माओवादीका पक्षमा पनि अहिलेको नयाँ नेतृत्वहरू युवाहरूले चाहिँ हामीलाई पुस्ता के अरे हस्तान्तरण गर्नु पर्थ्यो होइन, हामी भएको भएदेखि हामी फेरि माओवादीलाई टिकाउन सक्थ्यौँ होइन भन्ने पनि भनिरहेका छन् होइन।
होइन त्यो खासै त्यस्तो हुँदैन तपाईँको चाहिँ के अरे पुराना।
त्यो हुन्छ कि हुँदैन? हुँदैन। त्यो पार्टीप्रति नै जनताले हेर्ने दृष्टिकोण नै अब धमिलिसकेको छ, जोसुकै नेतृत्व आए पनि, माओवादी, एमाले, काङ्ग्रेसमा।
हजुर जो जुनसुकै नेतृत्व आए पनि तपाईँको चाहिँ के अरे टिक्दैन। अब तपाईँको जनतामा के अरे भनौँ निराशा छाइसक्यो ती पार्टीहरू।
छाइसक्यो। तर जनतामा पार्टीप्रति निराशा छाइराख्दाखेरि हर्क साम्पाङको पार्टीमा पनि त त्यस्तै हुनसक्छ।
होइन यसो तपाईँको
मतलब जनताको निराशा छ कि आशा छ त्यहाँ?
अहिलेसम्म चाहिँ अब आशै छ होइन। अब त
उहाँले चाहिँ काम गरेरै पार्टी खोल्नुभयो, यसरी काम गर्नुपर्छ भनेर, त्यो प्रति चाहिँ अलिकति जनताहरू विश्वास भएका हुन् कि हो?
हो हो अलिकति विश्वस्त भएर नै आकर्षित चाहिँ भयो। तपाईँको उहाँले लगभग मेयर हुनुभन्दा लगभग एक वर्ष अगाडि पनि उहाँले पार्टी खोल्ने योजना बनाउनु भएको थियो। उहाँसँग म एकदम नजिक छु
हजुर,
र उहाँले चाहिँ के अरे मलाई पनि त्यसरी अनुरोध गर्नुभएको थियो होइन, दाइ पार्टी खोलेर जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ त्यति बेला अहिले अलिक पार्टी खोल्ने बेला भएको छैन भनेर उहाँको भनाइलाई अस्वीकार गरिदिएको थिएँ। अनि तपाईँको त्यति बेला पार्टी खोलेको भए अहिले जस्तो यस्तो चाहिँ तपाईँको जनआकर्षण त्यति हुन्थेन।
यो उचाइमा, यो उडानमा उड्न सक्दैन थियो भने है।
हजुर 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 हो हो, त्यो मलाई त्यो चाहिँ लाग्छ होइन। तर अब आफ्नो आफ्नो बुझेर आफ्नो आफ्नो विचार हो होइन।
अहिले विभिन्न दलहरू पनि खोलिँदैछन् नि, खोलिसकिएका छन्।
हजुर
अहिले अब उज्यालो नेपाल भन्ने आइसकेका छ होइन, कुलमान घिसिङले खोल्नुभयो अरे भन्ने खालको कुरा पनि हामी सुन्दैछौँ।
हजुर कुलमान घिसिङले खोलेको चाहिँ जस्तो मलाई चाहिँ लाग्दैन। यो तपाईँको चाहिँ के अरे जनतालाई अलिकति भ्रममा पार्नको लागि पनि हो कि भन्ने मलाई लाग्छ होइन। त्यो त के अरे कुलमानको एउटा नाम गरेर कुलमान जस्तो एउटा लोकप्रिय चाहिँ एउटा विद्या हजुर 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 लोकप्रिय भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ के अरे त्यहाँ पार्टी खोलियो भन्ने खालको होइन कुराहरू अब सामाजिक सञ्जालमा आएछ।
नामलाई चाहिँ अगाडि सारेर त्यो लोकप्रियतामा चाहिँ नि त्यो कतिको जायज छ त?
यो पार्टी हजुर
जनता भावना अनुसार अहिले आवश्यकता छ?
हजुर पार्टी खोल्नु हजुर हजुर
उहाँहरू त एक ठाउँ आउनु पर्थ्यो, कुलमान, अर्को साम्पाङ, बालेन होइन भनेर भनिरहेका अवस्थामा उहाँहरूले आफ्नै तरिकाले पार्टी खोलिराख्नु भएको छ भन्ने हल्ला आउँदा
हजुर आउनु पर्थ्यो। जनचाहना हजुर तपाईँको जनचाहना चाहिँ अब त्यसरी हो होइन। तपाईँको चाहिँ के अरे सबै चाहिँ के अरे अहिलेका नयाँ नयाँ चाहिँ के अरे अब जस्तै अब कुलमानहरू होइन, अब चाहिँ तपाईँको बालेनहरू पनि होइन एक ठाउँमा आएदेखि हाम्रो हर्क साम्पाङजीसँगै चाहिँ भएदेखि भन्ने चाहिँ जनचाहना चाहिँ हो होइन।
भएदेखि देशलाई कायापलट बनाउन सकिन्छ भन्ने जनताको चाहना भावना छ। तर के मिल्दैन उहाँहरूमा?
एकदम एकदम
सिद्धान्त मिल्दैन, विचार मिल्दैन,
अलिकति तपाईँको केही मात्रामा फरक चाहिँ हुनसक्छ।
फरक हुन्छ।
त्यो भनेको तपाईँको चाहिँ के अरे अब हाम्रो हर्क साम्पाङजी चाहिँ यसरी तपाईँको चाहिँ के अरे श्रम गरेर जानुपर्छ
श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, विचार र औजारको क्रान्ति गर्नुपर्छ,
भन्ने अनि अब कतिपय साथीहरू चाहिँ अब गफ गरेको भरमा मात्रै चाहिँ के अरे सत्तामा जाने भन्ने ढङ्गको होइन, त्यो खालको एउटा आफ्नो आफ्नो हजुर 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 त्यो हजुर हजुर
जाउँ भन्ने गफ बढी काम थोर बने जस्तो होइन। रवि लामिछानेको पार्टीलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
रवि लामिछानेको पार्टी भनेको तपाईँको
राष्ट्रपाला काम गर्ने हो कि अथवा गफ गर्ने पार्टी हो?
त्यो पार्टी भनेको मेरो विचारमा अहिलेसम्म खासै उहाँको भिजन देखिँदैन
देख्ने रोड म्याप छैन, त्यो
छैन। तपाईँको चाहिँ के अरे देशलाई कसरी चाहिँ अब हाँक्ने होइन, तपाईँको चाहिँ भविष्य चाहिँ तपाईँको यो देशको निर्माण कसरी गर्ने भन्ने खालको जनचाहना अनुरूप चाहिँ के अरे अगाडि बढ्ने भन्ने खालको उहाँको त्यस्तो खासै भिजन खाका छैन तपाईँको त्यो खालको देखिँदैन।
हाँक्ने भन्ने त्यो भिजन, त्यो खाका, त्यो कङ्क्रिट भिजन भनौँ न त्यो होइन।
हेर्नुहोस् है।
तर हर्क साम्पाङ मेयर साहबले त बार बार भनिराख्नु भएको छ नि होइन, उहाँको चाहिँ छ भनेर पनि भन्छन्।
हजुर होइन उहाँको
एउटा एउटा हुन्छ नि त भिजन, एउटा रोड म्याप हुन्छ होइन।
हजुर उहाँको पहिला लेख्नुभएको दस्तावेज चाहिँ मसँग छ। त्यो त्यहाँ पनि मैले हेरेँ होइन, उहाँको त्यति नराम्रो छैन। र अहिलेको दस्तावेज चाहिँ मैले हेरेको छुइनँ, कस्तो खालको दस्तावेज ल्याउनु भएको छ अहिले चाहिँ होइन, त्यो चाहिँ हेरेर मात्रै भन्न सकिन्छ।
हेरेको छैन हो,
र उहाँको सायद पहिलाको दस्तावेजभन्दा केही फेरबदल चाहिँ गर्नुभएको हो कि भन्ने मलाई लाग्छ होइन।
भएको छ।
त्यो फेरबदल गर्नुपर्ने स्थिति छ भन्ने लाग्छ म त्यो पुरानो पहिलाको उहाँको दस्तावेज हेर्दाखेरि होइन, किनभने त्यो पहिलाको चाहिँ अलिकति केही मात्रामा चाहिँ फरक खालको छ र अहिले सम्पूर्ण नेपालीलाई समेट्ने खालको चाहिँ कतिपय शब्दहरू छैन। त्यो मैले अध्ययन गर्दाखेरि।
अनि अहिलेको चाहिँ त्यहाँ केही फेरबदल गर्नुभएको छ कि भन्ने मेरो बुझाइ हो होइन। त्यहाँ फेरबदल हजुर
ठिक छ, ठिक छ। यो तपाईँको के के छ त्यो भित्र, कसरी अगाडि बढ्छ होइन, रोडम्याप के हो भन्ने कुराको कुरा भयो होइन।
हजुर हजुर
हर्क साम्पाङमा एउटा क्षमताको हिसाबले, बौद्धिकताको हिसाबले होइन,
हजुर
कस्तो हुनुहुन्छ उहाँ ठ्याक्कै भन्नु पर्यो भने?
उहाँको बौद्धिकतामा कुनै पनि छैन, शङ्का छैन होइन। देशलाई हाँक्ने खालको उहाँमा क्षमता छ, तर एउटा मान्छेमा हुनु त कमी कमजोरी हुन्छ नै होइन।
छ के छ ठ्याक्कै त्यो भनिदिनुहोस् न।
केही अब सचेर जानुपर्ने अथवा सच्याउनु पर्ने खालको पनि हुनसक्छ होइन। कतिपय अब कस्तो भने आफ्नो कमी कमजोरी आफूलाई थाहा नहुन सक्छ होइन। आफ्नो शुभचिन्तकहरूले औँलाइदिएकोमा के अरे त्यसमा होइन
सुझावको रूपमा लिनुपर्छ, सचिनुपर्छ भन्ने कुरा
हजुर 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 सचिएर जानुपर्छ भन्ने मलाई लाग्छ होइन। कतिपय उहाँको पनि कमी कमजोरी हुनसक्छ मान्छेमा।
ठ्याक्कै भनिदिनुहोस् न आज त्यो तपाईँसँग छ भनेदेखि
उहाँको जस्तै अब अहिले मैले देखेको उहाँले एउटा स्ट्याटस के लेख्नु भएको छ भने पार्टी खोलिसके पछाडि म कसैले बोलाउँदिनँ, आफै आउनुपर्छ अब चाहिँ के अरे भन्ने खालको होइन, जुन कुरा गर्नुभएको छ त्यो चाहिँ अलिकति नगरेको भए हुन्थ्यो होइन।
छोटोमा।
पार्टीमा तपाईँको आफै आउने भने तपाईँको कतिपय अलिकति सचेत नागरिकहरू र अलिकति विद्वान अलिक बुद्धिजीवीहरू चाहिँ आफै नै आउन सक्छन् भन्ने मलाई लाग्छ होइन। बोलाउनै पर्छ पार्टीमा आउनै के अरे आउनुहोस्, सँगै बसेर काम गरौँ भन्ने खालको आह्वान गर्नै पर्छ भन्ने मलाई लाग्छ होइन। त्यो चाहिँ अलिकति कमजोरी उहाँले गर्नुभयो कि भन्ने मलाई लाग्छ होइन। हजुर
हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
हजुर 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 मेरो चाहिँ सुधारमान राई हो, सुधारमान राई।
हजुरको शुभ नाम? सुधारमान राई, बराह क्षेत्र नगरपालिका 1, टोलको नाम, गाउँको नाम
हजुर हजुर हजुर। त्यहाँ चाहिँ अहिले चाहिँ हामी लाल बस्ती भन्छ होइन।
लाल बस्ती।
लाल बस्ती भने चाहिँ के अरे फेरि पनि हिजोको चाहिँ के अरे जनयुद्धकालमा नेकपा माओवादीले के अरे बसाएको बस्ती हो, त्यसले गर्दा लाल बस्ती भन्छ होइन। म पनि हिजो तपाईँको जनयुद्ध गरेर आएको एउटा त्यो पार्टीबाटै आएको हुनाले म पनि पछाडि साथीहरूसँग त्यहीँ बसेको हो होइन।
आस्थाको हिसाबमा चाहिँ माओवादीबाट राजनीतिक।
अनि एउटा सुकुम्बासीको रूपमा त्यसले गर्दाखेरि अनि नेकपा माओवादीले जति बेला तपाईँको शान्ति प्रक्रियामा आइसके पछाडि अलिकति नेपाली जनतालाई धोका दियो भन्ने बुझाइले गर्दाखेरि म निष्क्रिय बसेको हो होइन।
हजुर,
र चाहिँ के अरे यतातिर हाम्रो मेयर साहब हर्क साम्पाङजीसँग चाहिँ हाम्रो सम्पर्क भयो लगभग 10-12 वर्ष अगाडिदेखि र गफसफ चाहिँ गर्दै आएको हो होइन।
ए
अनि अहिले अब ठिकै छ, उहाँले होइन पार्टी खोल्नुभयो, दर्ता गर्नुभयो होइन, यो खुसी लाग्यो उहाँले गर्नुभएको छ। र यसमा त्यही हो होइन, सकेसम्म आबद्ध हुने साथीहरू होइन, अलिकति बुद्धिजीवीहरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर, माथि माथि हजुर। हुन्छ, हस् हस्।
हस् हस्।
ल, बराह क्षेत्रबाट पनि अत्यन्तै ठुलो समूहमा श्रमदानको लागि आउनुभएको छ। ल, यहाँ त गजबको गाह्रै लाउनु भएछ नि त तेरिका। ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ गाह्रो दामी लाउनु भएछ। ओहो, यो हो नि त नि।
यो तेलले गर्दाखेरि त्यो पर डिलबाट उता मात्रै।
ल, यति बेला यसरी दमादम काम भइराखेको छ है साथीहरू।
पर चलाउँदै रहेछ, दिनु मान्दैन, एउटा मात्रै रहेछ।
ल
आफ्नो सामान बोक्नु हेर्ने।
ल साथीहरू बेलचा कम भयो। ल है नमस्ते नमस्ते, थाक्नु भयो जस्तो छ सबैजना। ल यहाँ जेनजीले
एकदम खतरा।
यत्रो खाल्टा खनिसक्यो हो यहाँ। अरे
मैले यसो देखाउने मात्रै पर्छ, खतरा जेनजी। मेरो छिमेकी जेनजीलाई आज लिएर आएको कि यस्तो धेरै काम गरिरहेछ आज।
आमामा ल ए होइन जेनजीले कति छिटो यत्रो यो खाल्टा खनिसक्यो।
यत्रो ऊर्जा के जाँगर यस्तो यसो नभइकन देश बन्दैन नि होइन अनि
मै हो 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 मै छक्क परिसकेँ साथीहरू। ल
खतरा।
ल
लगभग कुनै बेला भयो होला मनिष सर।
ल है यस्तो छ है साथीहरू। ल यसरी यस्तो छ। थाकिसक्नुभयो?
हामी ठाउँकै मान्छे नै होइन।
ओहो हाम्रो जुङ्गे मामा बल्ल आज देखियो, कहाँ हराउनु भयो?
हजुर म अलिकति अब ऊ भएछ, अब अलिकति पुरानो भइएछ कि, पुरानो भइएछ अनि
हो पुरानो भयो, भयो नि पुरानो भन्ने गीत छ नि, त्यही हो क्या हो? ल
पुरानो भएछ। अब दिनदिनै है, अब 65 वर्षमा त पुग्दैछ, अब सानो बिहे गरौँ गरौँ लाग्दैछ फेरि।
पुग्छ फेरि है। ल म अब चाहिँ भागेँ है। ल साथीहरू रमाइलो छ कुराकानी यस्तो छ। ओहो ल ठाउँ त। ल विज्ञान सर नमस्कार है, नमस्कार, जय श्रमदान।
नमस्कार, जय श्रमदान, जय श्रम।
आहा ल हेर्नुहोस् त
हाम्रो त तयार भयो त
छिनमै छिनमै तयार पार्नु भएछ। आहा ल ल है नमस्कार हजुर, नमस्कार है। ल ल है, ल है, ल ल जय श्रमदान है। ल ल
हजुरको यो चाहिँ के हो?
ल ल हुन्छ। हेर्नुहोस् त म अलिकति कामको यो विवरण देखाउँदैछु साथीहरू यहाँ। ल हेर्नुहोस् है, चमत्कारै गरिसक्नु भएछ नि एकैछिन। हेर्नुहोस् त ल, जेनजी युवाहरूलाई माथि देख्दैछौँ हामी यहाँ होइन। हो र, हो रहेछ, हो रहेछ, हो हो ढुङ्गा ढुङ्गा देख्दैछु यहाँनिर। ल ढुङ्गा होइन, ढुङ्गा बोक्नु भएको छ, उहाँहरूलाई यो मान्नै पर्छ। ल साथीहरू यस्तो छ। आमामामा ल ल हेर्नुहोस् है साथीहरू, श्रमदाताको पावर भनेको कति छ भन्ने कुरा चाहिँ नि यति बेला यहाँ देखिन्छ। अब त चाम्रो भएछ है, चाम्रो पनि भएछ है अब चाहिँ। हो चाम्रोमा चाम्रो, हेर्दामा राम्रो। ओहो यसलाई त यो मकिएको रहेछ नि त्यो त है।
एकपट्टि मकिएको रहेछ, एकपट्टि चुर रहेछ।
यता पनि कोही जानु भएको छ?
पुरै छ मेयर साहबहरू त।
यता नि हुनुहुन्छ? ओहो ल साथीहरू यति बेला हामी निकै पर आएका छौँ। ओहो ल ल है, ल ल ल ल ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यति बेला हामी निकै पर आइसकेका छौँ। यसरी चाहिँ नै
यसले नभए उ गरौँ न हजुर, यसले
एउटा ठुटा पनि निक्लेछ हजुर भित्र, अनि नेट पक्रिँदैछ हजुर ज्वरो के।
हो ए हो रहेछ हो रहेछ हो रहेछ। ल जेनजी समूहहरूलाई पनि अँ छ छ अँ।
मान्छे गएको छ। ए पानी।